नेपाल मलेसियामा जारी ACC Under 16 East Zone कपको फाइनलमा प्रवेश गरेको छ। आज भएको सेमिफाइनल खेलमा मलेसियालाई 9 विकेटले पराजित गर्दै नेपाल फाइनल प्रवेश गरेको हो। मलेसियाले दिएको 91 रनको लक्ष्य पछ्याएको नेपाल उत्कृष्ट ब्याटिङ प्रदर्शन गर्दै 11.4 ओभरमा एक विकेट क्षतिमा विजय लक्ष्य पार गर्न सफल भयो। परिमार्जन यादवले अभिजित अर्धशतक बनाएपछि नेपालले सहज जित निकालेको थियो। उनले 35 बलको सामना गर्दै 59 रनको योगदान दिए। त्यस्तै शिवांश बजगाईले अभिजित 23 रन बनाएका थिए। उनले 22 बलको सामना गर्दै 23 रन जोडेका हुन्। सोसँगै नेपालले जित निकालेको हो। उत्कृष्ट खेल प्रदर्शन गर्दै आएको नेपालले आज मलेसिया विरुद्ध शानदार ब्याटिङ प्रदर्शन गरेपछि सहज जित निकालेको थियो। त्यसअघि टस हारेर पहिले ब्याटिङ गरेको मलेसियाले नेपाली बलर सामु निरीह ब्याटिङ प्रदर्शन गरेको थियो। मलेसिया निरीह हुँदै मात्र 43.1 ओभरमा 90 रनमा समेट्यो। मलेसियाका लागि मोहम्मद फातुन मुइनले सर्वाधिक 38 रन जोडे भने कप्तान दियाज पात्रोले 10 रन जोड्न भए। त्यसपछि अन्य कुनै पनि ब्याट्सम्यानले दोहोरो अङ्कको रन छुन सकेनन्। नेपालका लागि अब यादवले 10 ओभरमा 15 रन खर्चेर सर्वाधिक 4 विकेट लिए भने शुभम खनालले 10 ओभरमा 4 मेडन राख्दै 12 रन खर्चेर 3 विकेट लिए। यस्तै कप्तान विपिन प्रसाद शर्माले र सचिन भट्टले एक एक विकेट लिए। नेपालले उपाधिका लागि अब हङकङ र सिङ्गापुर बीचको विजेतासँग प्रतिस्पर्धा गर्नेछ।